विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, लुटतन्त्रको खुलेर विरोध गर्दै आउनुहुने चर्चित सामाजिक अभियन्ता आशिका तामाङ अभद्रको मुद्दामा थप समय लम्बिएकोले गर्दाखेरि अझै उहाँ हिरासतमै रहनुपर्ने भएको छ।
आउनुहुने केही
दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। तपाईँ हामीलाई थाहा छ, आशिका तामाङ लामो समयदेखि जर्मनमा बसोबास गर्दै आउनुभएको छ, तर पटक पटक नेपाल गएर अन्याय अत्याचारको विरुद्धमा उहाँले आवाज उठाइराख्नु भएको छ, सरसफाइ कार्यक्रममा लागि पर्नु भएको छ। त्यति मात्रै नभएर उहाँले त यो परिकल्पना पनि गरिसक्नु भएको छ कि 2084मा लमजुङको धुन्दी बेसीबाट उहाँले स्वतन्त्र मेयरमा उठ्ने सार्वजनिक पनि गरिसक्नु भएको थियो।
84मा र
उहाँको कामहरू अत्यन्तै राम्रो छ, उहाँले गर्नुभएका कामहरू अत्यन्तै राम्रो गर्नुभएको थियो। तर पछिल्लो समयमा आएर उहाँले केही केही कामहरूमा, केही केही कुराहरूमा चाहिँ उहाँले सच्चिन जरुरी देखेको थिएँ र मैले केही समय अगाडि, केही महिना अगाडि पनि भनेको थिएँ कि उहाँले केही केही कुरामा चाहिँ सतर्कता अपनाउनुपर्छ, केही केही कुरामा चाहिँ उहाँ सच्चिनुपर्छ, उहाँ सुधारिनुपर्छ पनि भनेको थिएँ। नभन्दै हेर्नुहोस् त, अहिले उहाँको जुन अभद्र व्यवहारको कारणले गर्दाखेरि आज उहाँ पक्राउ पर्नु भएको छ, अहिले हिरासतमै हुनुहुन्छ। सो मैले भन्न खोजेको के भने दर्शकबिनहरू, हामीले आशिका तामाङले गर्नुभएको कामप्रति उच्च सम्मान गर्नुपर्छ, गरेर पनि रहेका छौँ र साथ पनि दिनुपर्छ। तर यति भन्दै गर्दाखेरि कुनै कुनै समयमा उहाँको व्यवहारहरू अलिकति अलिकति अराजक शैलीमा गइरहेको पनि त्यो बेलामा मैले भनेको पनि थिएँ, यी कुराहरूमा चाहिँ अलिकति अराजक शैली भयो, यी कुराहरूमा चाहिँ सतर्कता अपनाउनुपर्छ, यी कुराहरूमा चाहिँ सुधारिनुपर्छ भन्ने खालका मैले मेरो आफ्नो व्यक्तिगत विचारहरू पनि राखेको थिएँ।
थियो।
हेर्नुहोस् त, वास्तवमा भन्नुपर्दाखेरि मेरो भनाइ के भने, हामीले काम गर्दै गर्दाखेरि हामी देशकै लागि काम गर्नुपर्छ भन्ने हाम्रो देशप्रेमी भइसकेपछि पक्कै हुन्छ र त्यही हुटहुटी बोकेर आशिका तामाङ पनि जर्मन जस्तो देश छोडेर नेपालमै केही गर्छु भनेर आउनुभएको हो। उहाँप्रति सम्मान छ, देशको माया लागेर उहाँ आउनुभएको छ। तर हामीले काम गर्दै जाँदाखेरि कतिपय समयमा हामी अलिकति संयमता पनि अपनाउनु पर्ने हुन्छ, होइन? जहाँ कि हरेक मानिसको आफ्नै इज्जत हुन्छ, कसैको पनि इज्जत इमानमाथि चाहिँ ठेस पर्ने तरिकाले हामीले कुनै काम पनि गर्न हुँदैन। जहाँ कि हामीले कानुनी हिसाबमा लड्नुपर्ने ठाउँमा लड्नु पनि पर्ने हुन्छ र त्यस्तै ठाउँमा हामीले त्यही तरिकाको आवाजहरू उठाउनु पनि पर्ने हुन्छ। तर कुनै कुनै समयमा कुनै कुनै ठाउँमा अलिकति ज्यादै अराजक भएकोले गर्दाखेरि आज उहाँ यसरी हिरासतमा बस्नु परेको छ। चाहे जेसुकै होस्, यो मैले उहाँलाई विरोध गरेको होइन, तर यति भनिरहँदाखेरि पनि आशिका तामाङलाई यसले विरोध गरौँ भनेर भन्नुहुन्छ होला। उहाँको लागि मैले धेरै भिडियोहरू पनि बनाइसकेको छु, म सम्मान गर्छु। तर हामीले नै हो उहाँलाई सच्याउनु पर्ने, हामीले नै हो उहाँलाई खबरदारी गर्नुपर्ने, किनभने हामीले उहाँले गलत गर्दै गर्नुभएको ठाउँमा उहाँको काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा गलत हुन्छ, होइन, कमी कमजोरी हुन्छ। ती कमी कमजोरीहरू त तपाईँ हामीले औँल्याएर केलाएर यहाँनिर चाहिँ यस्तो भएको छ है भनेर हामीले सचेतना गराउनै पर्छ।
उहाँलाई
त्यसैले गर्दाखेरि मैले यो भिडियो बनाइरहेको छु। चाहे जेसुकै होस्, उहाँले जसरी काम गरिराख्नु भएको छ, देशको लागि गर्नुभएको छ र कुनै कुनै बेलामा उहाँको अलिकति अराजक शैली छ, ती कुराहरू चाहिँ उहाँले अब सच्याउनुपर्छ, सचिनुपर्छ र चाँडोभन्दा चाँडो रिहाई पनि हुनुपर्छ भन्ने मेरो माग।
एकदमै राम्रो छ,
किनभने उहाँले केही त्यत्रो ठुलो अपराध केही गर्नुभएको होइन, त्यहाँ अभद्र व्यवहार अलिकति उहाँले बोल्दाखेरि बोल्ने शैलीमा अलिकति उहाँबाट कमी कमजोरी भएकै हो।
किनभने
यो कुरामा चाहिँ तपाईँ हामीले स्वीकार्नै पर्छ, जति जे भन्नुहोस् यो कुरामा चाहिँ स्वीकार्नै पर्छ। जसरी उहाँले प्रहरीमाथि गर्नुभएको अभद्र व्यवहार यो अलिकति गलत नै, यो कुरामा चाहिँ तपाईँ हामीले स्वीकार्नै पर्छ।
यो हो,
अब उहाँ अहिले हिरासतमा हुनुहुन्छ, तर म राज्यलाई, यो सरकारलाई के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो रिहा गरियोस्, किनभने उहाँले त्यत्रो ठुलो अपराध केही गर्नुभएको होइन। केही बोल्दै जाँदा गर्दै जाँदाखेरि उहाँमाथि एउटा आक्रोशित त्यो आक्रोशपना निस्केको हो। आगामी दिनहरूमा यस्ता खालका अभद्र व्यवहारहरू गरिने छैन भनेर उहाँलाई सम्झौतासहित रिहा गर्नुहोला, किनकि देशमा यस्ता युवाहरू, यस्ता युवा नेत्रीहरू चाहिन्छ देश बन्नको लागि, नत्र यहाँ त लुटेको छ, लुट्नेले लुटिरहेको छ, मर्ने मरिरहेको छ, ठग्नेले ठगिरहेको छ, होइन, ठगिने ठगिरहेको छ। त्यसैले गर्दाखेरि यस्ता नेत्रीहरू, यस्ता युवाहरू हाम्रो देशमा चाहिन्छ, तर हामी संयमता पनि अपनाउनु जरुरी छ। दर्शक र आशिका तामाङज्यू, तपाईँले गर्नुभएका कामहरू अत्यन्तै राम्रो छ, एकदमै राम्रो छ, निरन्तर अगाडि बढ्नुहोला। र तपाईँलाई मैले अघि पनि भनिसकेको छु, होइन, तपाईँले केही केही कुराहरू चाहिँ अलिकति सच्याउनु पर्ने हुन्छ, होइन, ती कुराहरू चाहिँ तपाईँले आफूले ख्याल गर्नुहोला। तपाईँ चाँडोभन्दा चाँडो हिरासतबाट बाहिर आउनुहोला र निरन्तर आफ्नो कामप्रति अगाडि बढिरहनुहोला। तपाईँलाई एकचोटि यसरी यो राज्यले हिरासतमा राख्यो भनेर आफूलाई कमजोर नठान्नुहोला। तपाईँ आउनुहोला, तर संयमता अपनाएर यो कामहरूलाई निरन्तरता अगाडि बढाउनुहोला। तपाईँलाई हाम्रो साथ रहनेछ। यति भन्दै दर्शकबिन, आज पनि म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।